हेलो फ्रेन्ड्स, आज हामीले क्लास 12 को इलेक्ट्रिसिटी च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसन लिएर आएको छौँ। आजको यस भिडियोमा चाहिँ आज हामीले चाहिँ हाम्रो लास्ट फ्राइडे सोधेको टेस्टमा कस्तो क्वेसन सोधेछ, के सोधेछ भन्ने क्वेसन चाहिँ आज हामी सल्भ गर्छौँ। अनि यो भिडियो चाहिँ एकदम एनइबीमा सोध्न सक्ने चान्स पनि एकदम धेरै छ क्या। अनि आजको यस भिडियोमा चाहिँ आज हामी के पनि हेर्छौँ भन्दाखेरि एक्जाममा कसरी गर्ने, डेरिभेसनहरू कसरी गर्ने, सर्ट क्वेसनहरू कसरी गर्ने, जसको कारणले गर्दाखेरि चाहिँ हामी फुल मार्क्स एटेन्ड गर्न सक्छौँ। अनि डेरिभेसन गर्दाखेरि टाइम कसरी बचाउने क्या, अब गर्दा गर्दै डेरिभेसनमा धेरै गरेपछि टाइम कन्ज्युम हुन्छ अनि न्युमेरिकललाई टाइम पुग्दैन हो, त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर पनि आज हामी अलिकति हेर्छौँ। र आजको भिडियो चाहिँ ढिलो नगरिकन आज हामी स्टार्ट गरौँ। सुरुको क्वेसन के रहेको छ त भन्दाखेरि तपाईँहरू देख्न सकिहाल्नुहुन्छ, यहाँ आएर सुरुको क्वेसनमा सर्ट क्वेसनमा के सोधेको छ त भन्दाखेरि why do we prefer potentiometer to measure the EMF of the cell rather than the voltmeter भनेर सुरुमा क्वेसन सोधेको छ हैन। सुरुमा के सोध्यो भने एउटा पोटेन्सियोमिटर तपाईँहरूलाई थाहा नै छ, ए नम्बरको मैले लेख्दै ल 1 को ए नम्बर लेख्दै, पोटेन्सियोमिटर तपाईँहरूले देख्नु नै भएको छ, यहाँ आएर इएमएफ जोडिएको हुन्छ, यहाँ रियोस्ट्याट हुन्छ, अनि यहाँ आएर चाहिँ वायर हुन्छ, त्यो पोटेन्सियोमिटरको वायर हुन्छ, अनि पोटेन्सियोमिटरको वायरबाट यहाँबाट एउटा ग्याल्भानोमिटर जोडिएको हुन्छ, अनि यहाँ आएर जक्की जोडिएको हुन्छ। यो जक्कीले चाहिँ यो लेन्थमा कतिखेर चाहिँ ब्यालेन्स हुन्छ भनेर थाहा पाएको हुन्छ नि त। यही त हो पोटेन्सियोमिटर हो कि भन्नु त। जब यसमा जिरो डिफ्लेक्सन आउँछ त्यतिखेर चाहिँ यसको लेन्थ र यसको लेन्थ हामी लिन्छौँ नि त, यसरी लिन्छौँ। भन्नुको मतलब चाहिँ ओभरअलमा सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ यो पोटेन्सियोमिटर चाहिँ नल डिफ्लेक्सनमा काम गर्छ। के गर्छ अरे, नल डिफ्लेक्सन भएको बेलामा काम गर्छ। जतिखेर चाहिँ ग्याल्भानोमिटरमा नल डिफ्लेक्सन देखाउँछ नि त्यतिखेर चाहिँ पोटेन्सियोमिटर काम गर्छ क्या। अनि हाम्रो अर्को क्वेसन चाहिँ के सोधेको छ, why do we prefer potentiometer to measure the EMF of the cell rather than the voltmeter. Voltmeter भन्दा नि पोटेन्सियोमिटर चाहिँ हामी युज गर्छौँ अरे भनेर क्वेसन सोधेको हो क्या। अब भोल्टमिटर भनेको चाहिँ के हो त भन्नु त, भोल्टमिटर भनेको त तपाईँहरूले देख्नुभएको छ ल्याब स्याबमा यस्तो भोल्ट नाप्ने। भोल्टमिटरले चाहिँ अब डिफ्लेक्सनमा काम गर्छ। के गर्छ अरे, डिफ्लेक्सन मेथडबाट काम गर्छ। भोल्टमिटरले चाहिँ डिफ्लेक्सन मेथडबाट काम गर्छ। भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि यो डिफ्लेक्सन हुँदाखेरि अब भोल्टमिटरले त यस्तो डिफ्लेक्सन देखाएर काम गर्ने हो नि त, यसरी डिफ्लेक्सन देखाएर माथि तल यस्तो गरेर काम गर्ने भयो हो। यति गर्दाखेरि चाहिँ यसले चाहिँ अब इलेक्ट्रिसिटी कन्ज्युम गर्ने भयो। इलेक्ट्रिसिटी कन्ज्युम गर्ने बित्तिकै के हुने भयो भन्नु त चाहिँ यहाँ आएर चाहिँ इरोर आउँछ। तर पोटेन्सियोमिटर त नल डिफ्लेक्सन काम गर्ने हो। नल डिफ्लेक्सन भन्नुको मतलब करेन्ट चाहिँ पास नभएको बेलामा, करेन्ट पास चाहिँ मतलब जिरो भएको बेलामा चाहिँ यसले नाप्ने हो नि त। त्यही भएर चाहिँ यसमा इरोर आउँदैन, इरोर आउने चान्स एकदमै कम हुन्छ। त्यही लेख्नुपर्ने कुरा हो। अब अहिले त हामीले डिस्कस गरिहाल्यौँ किन भन्दाखेरि पोटेन्सियोमिटरमा नल डिफ्लेक्सनले काम गर्छ पोटेन्सियोमिटर, भोल्टमिटरले डिफ्लेक्सन मेथडबाट काम गर्छ, डिफ्लेक्सन हुँदाखेरि अलिकति कन्ज्युम खान्छ, त्यही भएर यसमा इरोर आउँछ, त्यही भएर चाहिँ पोटेन्सियोमिटर हामी युज गर्छौँ भोल्टमिटर भन्दा भनेर भन्ने। अब अर्को क्वेसन के सोधेको छ, the conductivity of the electrolyte is very low as compare to the metal at room temperature भनेर भनेको छ। ओभरअलमा भन्दाखेरि चाहिँ यसमा के सोधेको छ भने नि, इलेक्ट्रोलाइट भनेको सपोजको लागि तपाईँहरूसँग एउटा यहाँ भाँडो छ अरे, भाँडोमा तपाईँहरूले CuSO4 solution हाल्नु पऱ्यो, CuSO4 solution हाल्नु पऱ्यो, CuSO4 solution हाल्दैपछि यतापट्टि कपर हाल्नु पऱ्यो, यतापट्टि जिङ्क हाल्नु पऱ्यो, प्लेट हाल्नु पऱ्यो। प्लेट हाल्दाखेरि के हुन्छ भन्नु त, सियु र SO4 dissociate हुन्छ नि त, डिसोसिएट हुन्छ। अब त्यो डिसोसिएट हुनु भनेको चाहिँ यो एउटा कन्डक्टरको जस्तै काम गर्छ क्या। अब यो एउटा इलेक्ट्रोलाइट भयो क्या, यो इलेक्ट्रोलाइट त भयो नि त। अब क्वेसनले चाहिँ के सोधेको भने नि, यो इलेक्ट्रोलाइट र यहाँ आएर सपोजको लागि एउटा मेटलको कप्परको एउटा यत्रो डल्लो छ अरे क्या, कप्परको डल्लोलाई तपाईँहरूले अब इलेक्ट्रिसिटी यहाँ आएर प्रड्युस गर्नु पऱ्यो, यहाँ आएर पनि इलेक्ट्रिसिटी प्रड्युस गर्नु पऱ्यो, दिनुभयो अरे क्या, इलेक्ट्रिसिटी दिनु पऱ्यो। अब दिँदाखेरि यो यसले पनि कन्डक्टरको काम गर्छ, यसले पनि कन्डक्टरको काम गर्छ नि त। यो चाहिँ कप्पर हो। अब कप्पर, अब यसले चाहिँ क्वेसनले के सोधेको, कप्परकोमा चाहिँ कन्डक्सन एकदमै फास्ट हुन्छ, भन्नुको मतलब कन्डक्टिभिटी एकदम ज्यादा हुन्छ as compare to the electrolyte, यो इलेक्ट्रोलाइट भन्दा नि एकदम फास्ट हुन्छ अरे, किन भनेर सोधेको। अब तपाईँहरूलाई थाहा नै छ, हेर्नु त यो लिक्विड हो कि होइन भन्नु त, लिक्विडमा के हुन्छ भन्नु त मोलिक्युलहरू लुजली बाउन्ड हुन्छ कि हुँदैन। तर यहाँ सोलिडको केसमा हेर्ने हो भने त एकदम टाइटली प्याक हुन्छ कि हुँदैन भन्नु त, सोलिड यो भित्रको मोलिक्युलहरू। अब टाइटली प्याक हुने बित्तिकै यहाँ आएर फ्री आयनहरू हेर्नु न, यहाँ आएरको फ्री आयन चाहिँ एकदम लेस हुन्छ क्या, मतलब less number of free ion हुन्छ। फ्री आयन चाहिँ के हुन्छ अरे, लेस नम्बरमा हुन्छ। तर यसमा चाहिँ के हुन्छ त, कपरमा हेरौँ न, फ्री अब यसमा चाहिँ आयन भन्ने होइन नि, यसमा चाहिँ इलेक्ट्रोन भन्ने, फ्री इलेक्ट्रोन चाहिँ मोर हुन्छ। अब फ्री इलेक्ट्रोन मोर भइसकेपछि यसको कन्डक्सन के हुन्छ भन्नु त एकदमै फास्ट भइहाल्यो नि। यसको कन्डक्सन यसो हेर्दैखेरि बुझ्दैखेरि यसको कन्डक्सन एकदमै फास्ट हुने भयो, यसको लेस भएपछि यसको कन्डक्सन पनि स्लो हुने भयो। अब यस्तै कुरालाई यो बी नम्बरको कुरालाई चाहिँ यसरी नै डिस्क्राइब गर्ने हो। अब थर्ड नम्बरमा के सोधेको छ भन्नु त, will the drift velocity of the electron change if the diameter of the connecting wire is half भनेर क्वेसन सोधेको छ। के सोधो भने नि, एउटा कन्डक्टर छ अरे, यो सी नम्बरको क्वेसन है, 1 को सी नम्बर। एउटा कन्डक्टर छ अरे, सपोजको लागि यो कन्डक्टर छ अरे, यो कन्डक्टरको चाहिँ यदि डायमिटरलाई चाहिँ मैले हाफ गरेँ भने ड्रिफ्ट भेलोसिटीमा कस्तो चेन्ज आउँछ भनेर क्वेसन सोधेको। सुरुमा तपाईँलाई थाहा नै छ I is equal to भेना, हामीले पहिले नैको भिडियोमा पनि प्रुभ गरेका छौँ। भिडियो हेर्नुभएको छैन भने चाहिँ यो प्रुभ गरेको पुरानो प्लेलिस्टमा जानुहोस् अनि यहाँ हेरेर त्यहाँनिर मेटालिक कन्डक्सन भन्ने एउटा भिडियो छ, त्यो हेर्नुहोस्, यसमा हामीले यो प्रुभ गरेका छौँ। अब के छ अरे, I is equal to भेना भनेर हामीलाई थाहा छ, आई भनेको करेन्ट, भी भनेको ड्रिफ्ट भेलोसिटी, ई भनेको चार्ज अफ इलेक्ट्रोन, यन भनेको number of free electron, A भनेको एरिया, यसको एरिया हो। अब हामीलाई चाहिँ कोही के सोधेको छ भन्दाखेरि ड्रिफ्ट भेलोसिटीमा कस्तो चेन्ज आउँछ भनेपछि इएनएलाई मुनि ल्याइदिउँ न त, अनि त आउँछ नि ENA is equal to V। अब यो चाहिँ नर्मल कन्डिसनमा भेलोसिटी भइगयो होइन, ड्रिफ्ट भेलोसिटी। के भनेको छ क्वेसनले चाहिँ, हामीले चाहिँ डायमिटरलाई चाहिँ हाफ गऱ्यौँ अरे, पहिलेको डायमिटर डी छ अरे, अब नयाँ डायमिटर चाहिँ के हुन्छ त भन्दाखेरि हाफ गऱ्यो अरे क्या, पहिले भन्दा हाफ गऱ्यो अरे। अब कस्तो खालको चेन्ज आउँछ ड्रिफ्ट भेलोसिटीमा हेरिदिउँ त। I by EN, अब एरिया भनेको के भन्नु त, पाई डी स्क्वायर बाई 4 हो कि होइन, बाई 4 हो नि त यहाँनिर, पाई डी स्क्वायर बाई 4। अब 4 चाहिँ मैले बाई नलेखेर माथि लेखेँ ल, is equal to भी। यो चाहिँ ओरिजिनल हाम्रो भेलोसिटी भयो। अब हामीले यहाँ आएर 1/2 वाला हालेकै छैनौँ नि। अब एकोर्डिङ टु क्वेसन चाहिँ के गर्यो अरे भन्दाखेरि डी ड्यास चाहिँ अब नयाँ डायमिटर चाहिँ पहिलेको डायमिटरको आधी हाल्यौँ भने अब कस्तो चेन्ज आउँछ त ड्रिफ्ट भेलोसिटीमा, त्यही हेरिदिउँ। अब यो हालिसकेपछि त ड्रिफ्ट भेलोसिटी पनि नयाँ हुने हो नि त। अब पर्ख्नु ल, लेखिहाल्छु नि, तपाईँहरू बुझिहाल्नुहुन्छ। इएन, अब यहाँ आएर पाई, अब डीको ठाउँमा चाहिँ के हाल्नु पऱ्यो, 1/2 डी हाल्नु पऱ्यो कि परेन भन्नु त, 1/2 डी। अब यसको स्क्वायर हो कि होइन, स्क्वायर हालिदिइहालेँ, is equal to अब नयाँ हालेको छ, नयाँ डायमिटर हो भने त नयाँ ड्रिफ्ट भेलोसिटी आउँछ नि त, त्यही हो, त्यही लेखेको। अर अब यो 2को स्क्वायर भनेको त 4 हो कि होइन भन्नु त, 4 I by EN पाई। अब यहाँ आएर 1/4 अनि डी स्क्वायर हुने रहेछ, 1 डी स्क्वायरलाई देखिहालेर डी स्क्वायर, अब 1/4 छ, यहाँ आएर 4 हुन्छ कि हुँदैन भन्नु त, यो 4लाई म अगाडिपट्टि लेख्न पाउँछु कि पाउँदैन, माथिपट्टि माथि नै जाने हो नि त जसरी भए पनि, त्यही भएर अगाडिपट्टि लेख्दै ल यो 4लाई, is equal to V dash भयो। अब यति भनेको माथि हेर्नु त के भनेको रहेछ, यति भनेको त यो पहिलेको भेलोसिटी हो कि होइन भन्नु त, ड्रिफ्ट भेलोसिटी भनेपछि 4 V is equal to V dash हुने रहेछ कि रहेन रहेछ भन्नु त। भनेपछि यदि चाहिँ हामीले डायमिटरलाई चाहिँ हाफ गऱ्यौँ भने ड्रिफ्ट भेलोसिटी चाहिँ 4 टाइम्सले इन्क्रिज हुँदो रहेछ। यति नै क्वेसन त सोधेको नि 2 मार्क्समा होइन। अब state the Faraday's law of electrolysis भनेर क्वेसन सोधेको छ। अब फ्याराडेले चाहिँ के भनेको हुन्छ भने फ्याराडेले चाहिँ यही इलेक्ट्रोलाइसिसको प्रोसेसलाई के के डिफाइन गरेको हुन्छ होइन। अब CuSO4 solution सपोजको लागि फ्याराडेज फर्स्ट ल, हामी डी नम्बरको फर्स्ट ल हेर्दैछौँ है, फ्याराडेजको फर्स्ट ल। अहिले चाहिँ हामी नर्मल बुझेको मात्रै हो क्या, एक्जाममा कसरी गर्नुपर्छ भनेर हामीले हेर्न बाँकी नै छ। एक्जाममा चाहिँ कसरी गर्नुपर्छ, एक्जाममा यस्तो तरिकाले त गरेर मार्क्स आउने होइन नि त, त्यही भएर एक्जाममा कसरी गर्ने भनेर पनि हेर्छौँ हामी। CuSO4 solution छ, यो CuSO4 solution चाहिँ अब यहाँ आएर हाल्दाखेरि चाहिँ फ्याराडेज फर्स्ट लले के भन्छ त भन्दाखेरि यो सियु चाहिँ यहाँनिर लिबरेट भएको हुन्छ नि त, यहाँ आएको हुन्छ कि हुँदैन भन्नु त, यहाँ आएको हुन्छ, टाँसिएको हुन्छ यसरी। यो यसको मास चाहिँ directly proportional to the charge हुन्छ भनेर भनेको हुन्छ क्या। डाइरेक्टली प्रोपोर्सनल टु the हामीले कति चार्ज एप्लाई गरेका छौँ त्यो चार्जसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर फ्याराडेज फर्स्ट लले भनेको हुन्छ। अब फ्याराडेज सेकेन्ड लले चाहिँ के भन्छ त भन्दाखेरि सेकेन्ड लले चाहिँ फर्स्ट लेखेको चाहिँ फर्स्ट ल लेखेको, फर्स्ट लले यस्तो भनेको छ। अब सेकेन्ड लले चाहिँ के भन्छ त भन्दाखेरि यहाँ चाहिँ धेरैवटा दुई तिनवटा उयो छ अरे, यस्तै गरेको दुई तिनवटा यो कपर सल्फेटको गरेको छ अरे, अब AgNO3 को गरेको छ अरे, त्यस्तो त्यस्तोको के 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 को गरेको छ भने चाहिँ त्यसमा चाहिँ के हुन्छ त अरे मास लिबरेटेड चाहिँ यसरी नै मास लिबरेटेड चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु the त्यसको केमिकल इक्विभ्यालेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर भनेको हुन्छ क्या फ्याराडेजले। यति दुईवटा ल दिएको हुन्छ। अब यो पनि पढ्नुपर्छ, यति नै हो। अब कसरी भन्ने त अहिले हामी एक्जाममा कसरी गर्ने भनेर त्यो त हेर्नै बाँकी छ नि त। अनि क्वेसन के सोधेको छ अर्को यहाँ आएर हेर्नु त, how can galvanometer be converted to voltmeter भनेर भनेको छ कि छैन भन्नु त। ग्याल्भानोमिटरलाई चाहिँ भोल्टमिटरमा कसरी कन्भर्ट गर्ने अरे। अब यो ई नम्बरको हेरिदिइहालौँ। एउटा ग्याल्भानोमिटर छ अरे, ग्याल्भानोमिटरमा चाहिँ एउटा सिरिजमा तपाईँहरूले हाई रेसिस्टेन्स भएको डिभाइस जोड्नु भयो अरे आर। यो ग्याल्भानोमिटरको अब देखियो होला होइन, यहाँ आएर केही गरेकै छैन हेर्नु है, यो जी छ अरे, यो आर छ अरे होइन। अनि यहाँबाट I current पठाएको छ अरे, I current पठाइसकेपछि यसको रेसिस्टेन्स जी नै छ अरे यो ग्याल्भानोमिटरको, यो हाई रेसिस्टेन्सको रेसिस्टेन्स are छ अरे। अब ओम्स लले हामीलाई भी is equal to IR भन्छ, भी भनेको भी नै लेखेँ, आई भनेको आई नै लेखेँ। अब आरको ठाउँमा चाहिँ मैले यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स हाल्नु पऱ्यो नि त, जी प्लस are हो नि त इक्विभ्यालेन्ट रेसिस्टेन्स त, त्यही भएर जी प्लस are हालेँ, यो भइहाल्यो होइन। और अब यहाँ हेर्नु त यो आर चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्ने मात्रै हो क्या यो। अब भी बाई I भयो, यो आई तल आउँदाखेरि आई भयो। अब यहाँनिर जी प्लस are त उतापट्टि छ नि त, इजिकल टुमा जी प्लस are त छ, यो जीलाई पनि यतापट्टि लेख्थ्यो भने माइनस जी अनि आर हुन्छ कि हुँदैन हुन त। हो, यति रेसिस्टेन्सको ठ्याक्क रेसिस्टेन्स चाहिँ हामीले ग्याल्भानोमिटरलाई चाहिँ सिरिज कन्डिसनमा राख्यौँ भने चाहिँ यसले चाहिँ भोल्टमिटरको काम गर्छ भनेर लेख्नुपर्ने, यति नै कुरा त हो। अब एफ नम्बरको क्वेसन हेरौँ ल।
Why do we prefer potentiometer of the longer length for accurate measurement भनेर क्वेसन सोधेको छ। अब तपाईँहरूलाई थाहा नै छ पोटेन्सियोमिटरको प्रिन्सिपल के हो भन्नु त। पोटेन्सियोमिटरको प्रिन्सिपल ई नम्बर एफ नम्बरमा के सोधेको छ भन्दाखेरि पोटेन्सियोमिटरको प्रिन्सिपल, पोटेन्सियोमिटरमा चाहिँ लङ वायर युज गर्दाखेरि चाहिँ मोर एकुरेट हुन्छ अरे भनेर भनेको हुन्छ। पोटेन्सियोमिटरले चाहिँ के भन्छ त भन्दाखेरि यदि स्टेडी करेन्ट भनेको कन्सट्यान्ट करेन्ट फ्लो गराइएको छ भने पोटेन्सियोमिटरमा चाहिँ यो भोल्टेज ड्रप चाहिँ directly proportional to the length हुन्छ अरे। यही हो प्रिन्सिपल अफ पोटेन्सियोमिटर भनेको चाहिँ यही हो। अब यदि हामीले लङ लेन्थ, अब यहाँ यसलाई प्रोपोर्सनल हटाउनको लागि हामी उयो कन्सट्यान्ट हाल्छौँ कि हाल्दैनौँ भन्नु त। अब यदि हामीले लङ लेन्थ युज गऱ्यौँ भने नि यसको भ्यालु घट्दै घट्दै जान्छ क्या, यो के को भ्यालु घट्दै घट्दै जान्छ। यो के को भ्यालु घट्दै घट्दै जानु भनेको चाहिँ पोटेन्सियोमिटरको सेन्सिटिभिटी बढ्दै बढ्दै जानु हो। सेन्सिटिभिटी बढ्दै बढ्दै जानु भनेको यसले चाहिँ मोर एकुरेटली मेजर गर्दै गर्दै जानु हो। अब यही कुरालाई डिफाइन गर्नुपर्ने हो क्या त्यसमा चाहिँ। अब लास्टको क्वेसन हेरौँ त, what is temperature inversion, how does it change if the temperature of cold junction is decrease भनेर क्वेसन सोधेको छ होइन। अब यो टेम्परेचर इन्भर्जन भनेको चाहिँ यो थर्मोकेमिकल इफेक्ट भन्ने एउटा लेसन छ, त्यो लेसनको क्वेसन हो होइन। अब जी नम्बरमा चाहिँ क्वेसन के सोधेको रहेछ भन्दाखेरि what is temperature of inversion भनेर क्वेसन सोधेको छ। अब सपोजको लागि होइन, अब यो चाहिँ एउटा ग्राफ तरिकाले बुझिन्छ क्या। दुई यहाँ आएर चाहिँ अब तपाईँहरूले तार यो जक्सन फर्स्ट जक्सन अरे, यो सेकेन्ड जक्सन अरे होइन। फर्स्ट यो चाहिँ यो हट जक्सन, यो चाहिँ हट जक्सन अरे। हट जक्सनको तपाईँहरूले टेम्परेचर अझै बढाउँदै बढाउँदै जानुभयो भने, यो हट जक्सनको टेम्परेचर चाहिँ तपाईँले अझै बढाउँदै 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 जानुभयो भने म्याक्सिमम् पुग्छ, म्याक्सिमम् पुग्छ। अनि म्याक्सिमम् पुगेर चाहिँ पुरै जिरोमा आउँछ। यो जिरो मतलब यो जिरोमा आयो क्या भन्नु त, यो चाहिँ इएमएफ हो होइन, यो चाहिँ टेम्परेचर हो क्या। टेम्परेचर अहिले हेर्नु त बढाउँदै बढाउँदै जानुभएको छ नि त, टेम्परेचर त कन्टिन्युसली बढेको छ। इएमएफ चाहिँ बढ्दै बढ्दै थर्मो इएमएफ है, यो चाहिँ टेम्परेचर बढाउँदाखेरि बढेको इएमएफ हो नि त, त्यही भएर थर्मो इएमएफ भन्नुपर्छ यसमा। थर्मो इएमएफ बढ्दै बढ्दै जान्छ अनि म्याक्सिमम् पुग्छ, म्याक्सिमम् पुगेर पुरै झर्छ, झरेर जिरोमै आइपुग्छ। हो, यो जिरोमा आएको केसलाई चाहिँ टेम्परेचर अफ इन्भर्जन भन्छ। यति नै कुरा लेख्नुपर्ने। अनि क्वेसन अर्को क्वेसन पनि सोधेको छ नि त हामीलाई, how does it change if temperature of the cold junction is decrease भनेर भनेको छ नि त। If the temperature of the cold junction is decrease, temperature inversion increase भनेर मात्रै भनिदिनु पर्ने, ठ्याक्कै उल्टो रिलेसन हुन्छ क्या। त्यति भनिसकेपछि चाहिँ हाम्रो चाहिँ सर्ट क्वेसन सक्यो। हामीलाई टेस्टमा सोधेको सर्ट क्वेसन चाहिँ यति नै सोधेको थियो इलेक्ट्रिसिटीबाट होइन। अब हामी चाहिँ एक्जाममा कसरी गर्ने भनेर चाहिँ हेर्छौँ। डेरिभेसन पनि एक्जाममा त गर्नु पऱ्यो नि त, त्यो हेर्नु पऱ्यो ल, हामी त्यही हेरौँ। अब चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एक्जाममा चाहिँ त्यही क्वेसनहरूलाई कसरी गर्ने, अघि हामीले डिस्कस त गऱ्यौँ नि त सबै क्वेसन के हुन्छ कस्तो हुन्छ भनेर। अब त्यही क्वेसनलाई चाहिँ एक्जाममा चाहिँ अलिक मिलाएर अलिक तपाईँ सक्नुहुन्छ भने नि, तपाईँको ह्यान्डराइटिङ कत्रो छ होइन, जत्रो भए पनि अलिकति जुन पहिलेको भन्दा अलिक ठुलो लेख्नुहोस् क्या, सरहरूले हेर्दाखेरि नि क्लियर होस् क्या, बुझ्दै एकचोटिमै बुझियोस् लेखेको कुराहरू होइन, त्यस्तो हुनु पऱ्यो। अनि यो नम्बर हुन्छ नि, जो नम्बर दिन्छौँ नि हामी, त्यो नम्बर चाहिँ एकदम क्लियर होस् है, तपाईँहरूले कतिको मान्नुहुन्छ। अनि लास्टमा चाहिँ तपाईँहरूले भ्याउनुहुन्छ भने चाहिँ यो धर्को तान्नुहोस्। अनि के गर्नुहोस् त भन्दाखेरि लेख्दाखेरि धेरै इरोर नगर्नुहोस् क्या। भन्नुको मतलब चाहिँ सपोजको लागि मेजर लेखेको छ, यो मेजर काटेर फेरि मेजर हो, त्यस्तो त्यस्तो कुरा चाहिँ नगर्नुहोस्। यसले चाहिँ के झल्काउँछ भन्दाखेरि टिचरहरूकोमा इम्प्रेसन के पर्छ त भन्दाखेरि ए यसले त गर्न त गरेछ तर कन्फिडेन्टै रहेन रहेछ भनेर त्यही अनुसारले मार्क्स दिनुहुन्छ क्या। अनि तपाईँहरूले ठिक्क चाहिने एन्सर टक्क टक्क लेख्नुभएको छ भने चाहिँ ए यसले त पढेर आएको रहेछ, कन्फिडेन्ट रहेछ भनेर भन्ने टिचरमा इम्प्रेसनै त्यस्तो जान्छ क्या। त्यही भएर चाहिँ अब चाहिँ हामी डिस्कस गरौँ अघिकै क्वेसनहरूलाई। अघिको क्वेसनमा के थियो, सुरुको क्वेसन हेर्नु त। सुरुको क्वेसनमा why do we prefer potentiometer to measure the EMF of the cell rather than the voltmeter थियो। मैले अघि नै डिस्कस गरिसकेको थिएँ। के डिस्कस गरेको थिएँ भन्नु त, यहाँ हेर्नु, पोटेन्सियोमिटरमा के हुन्थ्यो भन्नु त, पोटेन्सियोमिटरले नल डिफ्लेक्सन काम गर्थ्यो, यो भोल्टमिटरले डिफ्लेक्सन मेथड युज गर्थ्यो, जसको कारणले डिफ्लेक्सन हुनको लागि थोरै करेन्ट चाहिन्छ, त्यो करेन्टले गर्दाखेरि चाहिँ यसमा इरोर आउँछ भोल्टमिटरमा। त्यही भएर चाहिँ हामीले नल डिफ्लेक्सन चाहिँ करेन्ट जिरो हुँदाखेरि मेजर गरिने उयो हो, नल डिफ्लेक्सनमा चाहिँ इरोर कम हुन्छ भनेर त्यही भएर चाहिँ हामीले पोटेन्सियोमिटर युज गरेको भनेर भन्नुपर्छ नि त। अब यसैलाई चाहिँ कसरी लेख्ने त, as we know that potentiometer work on the null deflection method whereas voltmeter works on deflection method. त्यही कुरा जुन कुरालाई मैले अहिले त्यही भने त्यही कुरालाई लेखेको छ, to measure the EMF of the cell भनेर लेखेको छ होइन। अब यो EMF is equal to the potential difference of the end, EMF is equal to the potential difference the end of the terminal if no current is draws from the cell भनेर भनेको छ। यो कुरालाई म बुझाउँछु, भोग्नु है, यो कुरालाई म बुझाउँछु। अनि यहाँ के भनेको त, since potentiometer does not draw any current while measuring so we prefer potentiometer rather than the voltmeter which consume some current भनेर भनेको छ होइन। अनि कहिलेकाहीँ चाहिँ अब त्यहाँ ठाउँ पुगेको छैन, त्यस्तो पुगेको छैन भने यस्तो सर्टकटहरू युज गर्नुहोस् क्या, जसको कारणले गर्दाखेरि टाइमहरू बच्छ। अनि यहाँ पोटेन्सियल डिफ्रेन्सको ठाउँमा पिडी लेखिदिनुहोस्, टाइम बच्छ। अब यहाँ आएर चाहिँ के भनेको छ, EMF is equal to the potential difference.
इएमएफ चाहिँ पोटेन्सियल डिफरेन्ससँग बराबर हुन्छ अरे जतिखेर चाहिँ करेन्ट केहीमा कन्ज्युम भएको छैन भने चाहिँ EMF is equal to the potential difference, यही कुरा भन्न खोजेको थिएँ। अनि पोटेन्सियोमिटरमा चाहिँ करेन्टै कन्ज्युम हुँदैन भने त EMF is equal to the potential difference हुन्छ, अनि त्यसरी नापिन्छ भनेर भनेको मात्रै हो, केही छैन। त्यही हो डिफ्लेक्सन र नल डिफ्लेक्सन कुरा चाहिँ गर्नु पऱ्यो क्या। अनि यहाँ आएर यस्तो छ, यो नर्मल कुराहरू अघि हामीले डिस्कस गरिसक्यौँ होइन, सर र हेरौँ मात्रै ल यो अहिले कसरी गरिन्छ भनेर। अनि अब यो अर्को पेज पल्टाऊँ। यो पेजमा चाहिँ अब फ्याराडेज ल सोधेको छ, फ्याराडेज ल पनि अघि हामीले डिस्कस गरिहाल्यौँ एक्जाममा चट्टसँगले। यहाँ आएर के थियो भन्दाखेरि डायमिटर हाफ भएको कन्डिसन थियो, यसरी गर्नु पऱ्यो एक्जाममा। सक्दो अलिक छोटो पार्न खोज्ने होइन, लामो लेन्दी चाहिँ नपार्ने। यहाँ हेर्दाखेरि मेरो लेन्दी देखिएको छैन, ह्यान्डराइटिङ ठुलो भएर मात्रै यस्तो देखिएको, मैले एकदम कम लेखेको छु यसमा। यसरी गर्ने। अब न्युमेरिकलको म भिडियो छुट्टै बनाउँछु, त्यही भएर चाहिँ मैले न्युमेरिकललाई अहिले डिस्कस गरिनँ क्या। न्युमेरिकल छुट्टै म इलेक्ट्रिसिटीको न्युमेरिकलको एकदम राम्रो तरिकाले। अनि अस्ति मैले फोटोनको भिडियो बनाएको थिएँ, फोटोनको भिडियो तपाईँहरूलाई एकदम मन परेको जस्तो लाग्यो, म अरू पनि बनाउँछु यो मोडर्न फिजिक्सबाट। अनि डेरिभेसन हेर्नु है, यो एउटा डेरिभेसन चाहिँ कम्तीमा एक पेज होइन, धेरैमा डेढ पेज, डेढ पेजभन्दा धेरै नबनाउनु। अब कुनै कुनै त अब मिलिकन्स एक्सपेरिमेन्टहरू त दुई पेज भइहाल्छ होइन, अरू अरू त त्यो यङ डबल सिट एक्सपेरिमेन्टहरू त दुई पेज भइहाल्छ, तर धेरै नबनाउनुहोस् क्या, टाइम कन्ज्युम हुन्छ धेरै बनाउनु भयो भने। ठिक्क लेख्ने हो क्या। यहाँ आएर क्वेसन के सोधेको त मेटालिक कन्डक्सनको बारेमा यति लेखेँ, अनि त्यसको डेराइभ जति सक्दो छोटो बनाउने क्या हामी यसको। यो त हामीले पहिले नैको भिडियोमा पनि डिस्कस गरेका छौँ नि त, त्यही भएर मैले डिस्कसै गरिनँ। अनि क्रिचफ ल छ, क्रिचफ ल पनि, क्रिचफ लको दुईवटा ल छ, करेन्ट ल भोल्टेज ल लेखिहालेँ यसरी। अनि ब्यालेन्स कन्डिसन यो पनि मैले अगाडिको भिडियोमा गरेको थिएँ, धेरै डिस्कस गरिराख्नु पर्दैन होइन। यसरी चट्टसँगले डेरिभेसन गर्नुहोस्, हेर्दैखेरि लागोस् कि ए यसले त घरमा प्र्याक्टिस गरेर कन्फिडेन्ट बढाएर यसलाई आउने रहेछ यो क्वेसन भन्ने होस् क्या, सरहरूलाई चेक गर्दाखेरि त्यस्तो लागोस्। अनि तपाईँहरू यस्तो गर्नुहोस् क्या, सेट त छ नि त तपाईँहरूसँग, सेट सल्भ गर्नुहोस् क्या एक्जाममा कसरी गर्नुहुन्छ, अनि तपाईँ आफै सेट गर्नु चेक गर्नुहोस् क्या, सरहरूले तपाईँको पेपरमा कति मार्क्स दिन सक्नुहुन्छ भनेर आफै चेक गर्नुहोस्। अनि यहाँ आएर जुल्स ल अफ हिटिङ छ, जुल्स ल अफ हिटिङ पनि त्यस्तै हो होइन, डेरिभेसन अलिक सक्दो छोटो बनाउने यसरी गर्नुहोस्। अनि यति गरिसकेपछि चाहिँ अब तपाईँहरूको चाहिँ एकदम राम्रो मार्क्स आउँछ। अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै थोक हानिदिनु। धन्यवाद।